Nexus.
नमस्कार, यो भिडियो हामीले तपाईलाई रोलिङ जबले कन्डक्ट गर्ने अनलाइन रिटन टेस्टका नियमहरूबारे जानकारी दिन र अनलाइन टेस्टमा कसरी सहभागी जनाउने बारे सफ्टवेयर डेमोन्स्ट्रेसन दिन बनाएका हौं। आउनुहोस् सुरुमा यो अनलाइन इक्जामका नियमहरूतर्फ लागौं। हामीले कुनै पनि फाइनल इक्जाम अगाडि क्यान्डिडेट्सहरूलाई डेमो टेस्टको सुविधा दिने गरेका छौं। डेमो टेस्टहरूको उद्देश्य तपाईहरूलाई अनलाइन इक्जाम सिस्टमबाट फेमिलियर बनाउनु, अग्रिममै नेसेसरी इन्फ्रास्ट्रक्चर लाइक इन्टरनेट, ल्यापटपको अरेन्जमेन्ट गर्न समय दिनु, प्राविधिक समस्या भए अग्रिममै रोलिङ जब टिमलाई खबर गरी त्यसको समाधान गर्नु आदि हो। डेमो टेस्टहरूको कुनै पनि अङ्क हुने छैनन् र यसले फाइनल इक्जामको इभ्यालुएसनहरूमा कुनै प्रकारको प्रभाव पार्ने छैन। यो अनलाइन इक्जाममा सहभागी हुन तपाईलाई रोलिङ जबले अग्रिममा इक्जाम लिङ्क अर्थात् युआरएल इमेल मार्फत पठाएको हुन्छ। त्यो लिङ्कलाई तपाईले आफ्नो ब्राउजरको इन्कग्निटो या क्रोम बाहेक अरू सर्च इन्जिनबाट चलाउँदै हुनुहुन्छ भने प्राइभेट विन्डो खोलेर पेस्ट गरिदिनुहोला। प्राइभेट या इन्कग्निटो विन्डोजमा तपाईको कुनै वेब हिस्ट्री नबस्ने भएको कारणले तपाईले यो विन्डोजबाट एक्जाम दिँदा कुनै प्रकारको नोटिफिकेसन या पपअप्स, डिस्टर्बेन्सेसहरू फेस गर्नुहुने छैन। तपाई यो अनलाइन इक्जाममा क्यामेरा र स्पिकर जडान भएको ल्यापटप या डेस्कटपबाट मात्र सहभागी जनाउन पाउनुहुनेछ। अनलाइन इक्जाम सिस्टमले तपाईको क्यामेरा एक्सेस गरी सुरुमै फेस रिड गर्नेछ र तपाईको फेस तपाईले जब एप्लिकेसनमा सबमिट गर्नुभएको फोटोसँग म्याच भए मात्र तपाईलाई सिस्टमले एक्जाम स्टार्ट गर्न दिनेछ। यो अनलाइन इक्जाम अंग्रेजी भाषामा हुनेछ। यो रिटन इक्जाममा सहभागी हुन कृपया कुनै राम्रो इन्टरनेट एक्सेस भएको शान्त ठाउँ रोज्नुहोला। इन्टरनेट या बिजुलीको समस्या हुने शङ्का भएमा ल्यापटपलाई अग्रिम नै फुल चार्ज गरेर राख्नुहोला र alternative internet source like mobile डेटाको पनि अग्रिम तयारी गर्नुहोला। यो अनलाइन रिटन टेस्टमा क्यामेरा र स्पिकर जडान भएको पर्सनल कम्प्युटर या ल्यापटपबाट मात्र सहभागिता जनाउन सकिन्छ। मोबाइल फोन, ट्याब्लेट आदिबाट यो अनलाइन रिटन टेस्ट दिन मिल्दैन। यो अनलाइन टेस्टमा सहभागी हुन तपाईले सिस्टमलाई आफ्नो क्यामेरा र स्पिकर एक्सेस गर्न अलाउ गर्नुपर्नेछ। यो अलाउ गर्ने दुई तरिकाहरू यो भिडियोको पछिल्लो भागमा देखाइएको छ। तपाईको ल्यापटपमा देखाइरहेको समय र नेपाली स्ट्यान्डर्ड टाइम म्याच हुनुपर्नेछ। यदि यो म्याच नभएमा तपाईलाई सिस्टमले एक्जाममा पार्टिसिपेट गर्न दिने छैन। त्यसैले तपाईको ल्यापटपमा सेट भएको टाइमिङ बिग्रिरहेको छ भने तुरुन्तै त्यसलाई नेपाली स्ट्यान्डर्ड टाइमसँग मिलाउनुहोला। तपाई यो चित्रमा देखाए झैं हाम्रा रिक्रुटमेन्ट अफिसर्सहरूको डाइरेक्ट निगरानीमा हुनुहुन्छ र तपाईको अडियो, भिडियो र कम्प्युटर स्क्रिन पुरै रेकर्ड भइरहेको छ। यदि तपाईले हाम्रो एक्जाम स्क्रिन बाहेक अरू कुनै ट्याब, विन्डो, एप्लिकेसन खोल्नुभयो, स्क्रिन सेयर गर्न खोज्नुभयो, कुनै electronic device like mobile phone चलाउनुभयो, कसैलाई आफू एक्जाम दिइरहेको ठाउँमा बोलाएर छलफल गर्न खोज्नुभयो भने सिस्टमले तपाईलाई 3 चोटि वार्निङ दिएर डिस्क्वालिफाई गरिदिनेछ। कुनै बेला इन्टरनेट, तपाईको कम्प्युटरको मोडल या बिजुलीको कारणले गर्दा सिस्टम लोड हुन टाइम लाग्न सक्छ। यद्यपि यो सिस्टम लोडिङ टाइम तपाईको टोटल इक्जाम टाइममा इन्क्लुड हुने छैन। यो रिटन टेस्टमा सहभागी जनाउन तपाईसँग रोलिङ नेक्ससको इन्डिभिजुअल एकाउन्ट हुनुपर्दछ जसबाट तपाईले जब अप्लाई गर्नुभएको थियो। कारणवश तपाईलाई आफ्नो एकाउन्ट पासवर्ड याद नभए हाम्रो होम पेजमा गई आफ्नो इमेल आइडी लगाएर फरगट पासवर्ड गरी नयाँ पासवर्ड सेट गर्नुहोला। एक्जाम दिइरहँदा बिजुली या इन्टरनेटको समस्या भएमा एक्जाम जहाँसम्म छोडिएको छ त्यहाँसम्मको रेकर्ड सिस्टमले अटोमेटिकली राख्नेछ र आफूले तयार पारेको अल्टरनेटिभ्सहरूबाट इन्टरनेट या बिजुली सप्लाई गरेर तुरुन्तै एक्जाम दिनुहोला। त्यसैले नेसेसरी सबै इन्फ्रास्ट्रक्चर्सहरूको पूर्व तयारी तपाईको एक्जामलाई बाधामुक्त बनाउन धेरै नै आवश्यक हुनेछ। यद्यपि यस्तो अवस्थामा तपाईको पहिलो जिम्मेवारी रिक्रुटमेन्ट अफिसरलाई सम्पर्क गर्ने नै रहनेछ। तपाईको एक्जाममा बाँकी रहेको टाइम टप सेन्टरमा देखाउनेछ। एकचोटि एक्जाम दिन बसेपछि कुनै प्रकारको ब्रेक्सहरू अलाउ हुने छैन। तपाईको माउसको राइट क्लिक फिचर र किबोर्डको कपी पेस्ट फिचर सिस्टमले डिसेबल गरिदिएको छ। आफ्नो कम्प्युटरको सबै नोटिफिकेसन, सोशल मिडिया एप्लिकेसन्सहरू इक्जाम सुरु गर्न अघि क्लोज गर्न नबिर्सिनुहोला।
र एक्जाम इन्कग्निटो र प्राइभेट विन्डोबाट मात्र दिनुहोला। तपाईको इन्टरनेट, ल्यापटपको स्पिड अनि मोडलमा डिपेन्ड हुने गरी सिस्टमलाई लोड हुन कुनै समय टाइम लाग्नेछ। यस्तो हुँदा तपाईलाई दुईटा अप्सन दिइनेछ, वेट एन्ड एक्जिट पेज। कृपया वेट थिचेर केही समय धैर्य धारण गरिदिनुहोला। यदि तपाईले आफ्नो कम्प्युटर या ल्यापटपमा कुनै प्रकारको एक्सटर्नल डिभाइस जस्तै पेन ड्राइभ, प्रोजेक्टर अट्याच गर्ने प्रयास गर्नुभयो भने यसलाई सिस्टमले डिटेक्ट गरी तपाईलाई फाइनल इक्जाममा डिस्क्वालिफाई गरिदिनेछ। अनलाइन रिटन इक्जामको समयमा यदि इक्जाम दिने रुममा तपाई बाहेक अरू व्यक्ति या वस्तु जस्तै मोबाइल फोन, आइप्याड सिस्टमद्वारा डिटेक्ट भएको खण्डमा तपाईलाई सिस्टमले यो बारे वार्निङ दिनेछ। तपाई आफै या अरू व्यक्तिको एक्जाम रुममा धेरै मुभमेन्ट भएमा सिस्टमले तपाईलाई डिस्क्वालिफाई गरिदिनेछ। तपाईले एकचोटि अब्जेक्टिभ एन्सर्सको सेट सबमिट गरेपछि फेरि एन्सर एडिट गर्न पाउनुहुने छैन। यो नियम सब्जेक्टिभ सेटमा पनि लागू हुनेछ। त्यसैले अब्जेक्टिभ र सब्जेक्टिभ एन्सर सबमिट गर्दा राम्ररी रिभ्यू गरेर मात्र सबमिट गर्नुहोला। विशेष गरी अब्जेक्टिभ एन्सर्स सबमिट गर्दा आफूले सेलेक्ट गरेको अप्सन्सहरू सेलेक्ट भयो कि भएन त्यसमा विशेष ध्यान दिनुहोला र सब्जेक्टिभ एन्सरको केसमा पनि डेमो टेस्टमै लामो लामो प्याराग्राफमा एन्सर दिएर सिस्टम कम्प्याटिबिलिटी टेस्ट गर्नुहोला। अब्जेक्टिभ एन्सरबाट समय बचाएर म त्यो समय सब्जेक्टिभ एन्सरमा दिन्छु भन्ने मानसिकता नराख्नुहोला। हरेक सेक्सनको आफ्नै अलॉटेड टाइम हुनेछ जुन एक अर्कामा क्यारी फरवर्ड हुने छैन। डेमो टेस्ट दिँदा केही समस्याहरू भएमा हामीलाई तपाईको कम्प्युटर स्क्रिन हेरी समस्या आइडेन्टिफाई गर्न सजिलो हुने भएको कारणले कृपया आफ्नो फोनमा वाट्सएप डाउनलोड गरी हामीले इमेलमा दिएको नम्बरहरूमा वाट्सएपबाट भिडियो कल गर्नुहोला। हामी तपाईको समस्या तुरुन्तै सल्भ गर्ने कोसिस गर्नेछौँ। अब आउनुहोस् एक्चुअलमा यो अनलाइन एक्जाम कसरी दिने बारे हेरौँ। रोलिङ जबले कन्डक्ट गर्ने अनलाइन रिटन एक्जाम एक्चुअली कसरी गर्ने भनेर देखाउनेछौँ। अनलाइन रिटन एक्जामको रुल्स एन्ड इन्स्ट्रक्सन्सवाला भिडियोमा जानकारी दिए अनुसार मलाई इमेल मार्फत आएको फाइनल एक्जामको लिङ्क URL मैले कपी गरिसकेको छु र त्यसलाई म यो राइट साइडमा देखाएको तीनटा थोप्लो भएको बटनमा क्लिक गरेर नयाँ प्राइभेट विन्डो खोलेर प्राइभेट विन्डोमा पेस्ट गरिसकेको छु। यदि तपाईले क्रोम बाहेक अरू कुनै चलाउनुहुन्छ भने त्यसलाई इन्कग्निटो नभनेर प्राइभेट विन्डो भन्नेछन्। त्यसलाई पनि तपाईले यसरी साइडको यो थोप्लो तीन थोप्लोमा क्लिक गरेर चाहिँ न्यू प्राइभेट विन्डोमा गर्न सक्नुहुन्छ। यसरी
सुरुमा इमेलमा पठाइएको एक्जामको लिङ्क कपी पेस्ट गर्नुपर्ने हुन्छ। तपाईले यो जब अप्लाई गर्दा जुन इन्डिभिजुअल एकाउन्ट बनाउनु भएको थियो त्यही इन्डिभिजुअल एकाउन्टको इमेल आइडीको रूपमा हाल्नुहोला र पासवर्ड पनि एन्टर गर्नुहोला। यदि तपाईले इन्डिभिजुअल आइडी र पासवर्ड केही कारणवश बिर्सिनु भयो भने फरगट पासवर्ड गरेर तपाईले नयाँ पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ। पूर्व सूचना दिए अनुसार तपाईले यस टेस्टमा पार्टिसिपेट गर्नको लागि सिस्टमलाई क्यामेरा र माइक्रोफोन अलाउ गर्नुपर्ने हुन्छ। आफ्नो क्यामेरा र माइक्रोफोनको एक्सेस सिस्टमलाई अलाउ गर्ने दुईटा तरिका छन्। एउटा सिम्पल तरिका तपाईलाई स्क्रिनमा देखाए अनुसार तपाईलाई अलाउ गर्नका लागि एउटा क्वेसन सोधिन्छ, तपाईले ओके थिचे पुग्छ। कोही बेला तपाईलाई यस्तो प्रश्न दिँदैन, त्यो खण्डमा चाहिँ तपाईले स्क्रिनमा देखाए अनुसार यहाँ rollingnexus.com/examination/8 को छेउमा चाहिँ एउटा लक ताला जस्तो बटन देख्नुहुन्छ, त्यहाँ क्लिक गरेर तपाईले आफ्नो माइक्रोफोन क्यामेरालाई ब्लक भएका छन् भने त्यहाँ क्लिक गरेर तपाईले अलाउ गर्न सक्नुहुन्छ। यो गरेसँगै तपाईलाई सिस्टमले एक्जाम दिन अलाउ गर्छ र तपाईको टाइम रिमेनिङ भनेर चाहिँ देखाउँछ। त्यसैगरी तपाईको कम्प्युटरमा सेट भएको टाइम र तपाईको नेपाली स्ट्यान्डर्ड टाइम, जस्तै अहिले एक्चुअलमा 1 बजेको छ भने तपाईको कम्प्युटरमा पनि टाइम 1 बजे नै देखाउनु पर्ने हुन्छ। यदि तपाईको कम्प्युटरको टाइम चाहिँ नेपाली स्ट्यान्डर्ड टाइमसँग म्याच हुँदैन, फर इक्जाम्पल अहिले दिउँसोको 4 बजिरहेको छ र तपाईको कम्प्युटर टाइममा चाहिँ 10 बजिरहेको छ भने यसले यो टाइम डिफरेन्सको कारण तपाईलाई सिस्टमले एक्जाम गर्न अलाउ गर्दैन। त्यसैले कृपया आफ्नो कम्प्युटरमा नेपाली स्ट्यान्डर्ड टाइम नै सेट गर्नुहोला। र यदि तपाईको वरिपरि एकदमै साउन्डहरू यदि तपाईको सराउन्डिङ्स पिसफुल छैन भने चाहिँ सिस्टमले एउटा नोइज, फिडब्याक नोइज दिनेछ। तपाईले जति आफ्नो सराउन्डिङलाई पिसफुल राख्नुहुनेछ त्यति नै तपाईलाई त्यो नोइज, फिडब्याक नोइज तपाईलाई आउने छैन। र तपाईलाई यहाँ देखाइएको अनुसार टाइम रिमेनिङ अर्थात् हाम्रो यो एक्जाम 3 बजी सेड्युल भएको थियो, त्यही भएर 3 बज्नमा अब 1 मिनट 3 मिनट 3 बज्नलाई केही समय बाँकी भएको कारणले गर्दाखेरि हामीले यो बक्समा टाइम रिमेनिङ देख्न सक्छौँ र हामी यो टाइम सकिन्जेलसम्म केही बेर कुर्नेछौँ र एक्जाम स्टार्ट हुने टाइममा यो टाइम रिमेनिङ रेड बक्समा आएको चाहिँ स्टार्ट एक्जामिनेसनमा परिणत हुनेछ। आउनुहोस् केही समयको लागि कुरौँ। यसरी समय सकिएपछि तपाईको हाम्रो रेड बटन चाहिँ एक्जाम हुने समयमा स्टार्ट एक्जामिनेसनको रूपमा आउनेछ। तपाईको कम्प्युटर र इन्टरनेट स्पिडमा डिपेन्ड गरी एक्जाम स्टार्ट हुन 2 मिनटदेखि 5 मिनट लाग्छ। यहाँ इन्फर्मेसन दिए अनुसार यो पेजलाई लिभ नगर्नुहोला र stay until the exam is started. यो एक्जाम सुरु नभइकन यो पेज नछोड्नुहोला। यदि तपाईको म्याक्सिमम 8 मिनटमा पनि यो पेज स्टार्ट भएन भने तपाईले अर्कै ल्यापटपबाट, हाई पर्फर्मिङ ल्यापटपबाट यो टेस्ट ट्राई गर्नको लागि हामी एडभाइस गर्छौँ। र त्योभन्दा पनि धेरै समय लाग्यो भने चाहिँ तपाईले कृपया हाम्रो डेमो दिँदाखेरि योभन्दा धेरै समय लाग्यो भने हाम्रो सपोर्ट टिमलाई कन्ट्याक्ट गरेर तपाईले आफ्नो समस्या छिटै समाधान गरिहाल्नुहोला। तपाईको वरिपरि कुनै प्रकारको नोइज, तपाईले कुनै सस्पिसियस एक्ट गर्नुभयो भने यो प्रकारको वार्निङ दिनेछ। त्यही भएको कारणले गर्दा कुनै प्रकारको सस्पिसियस एक्टिभिटिजहरू नगर्नुहोला। नियमअनुसार तपाईको टाइम यहाँनिर 25 मिनटमा तपाईको टाइम स्टार्ट भइसकेको छ। यहाँनिर तपाईको कन्फिडेन्स, तपाईको अडियो, भिडियो सबै रेकर्ड भइसकेको छ र तपाईको यहाँनिर क्वेसन्सहरू यहाँ छ र तपाईले जम्मा 30वटा क्वेसन रहेको छ। 30वटा क्वेसनमा चाहिँ तपाईले एन्सर्सहरू दिँदै नेक्स्ट, तपाईले आफ्नो एन्सर्सहरू दिँदै नेक्स्ट नेक्स्ट गर्न सक्नुहुन्छ। यदि तपाईले कुनै नयाँ ट्याब खोल्न खोज्नुभयो भने तपाईलाई यसरी सिस्टमले वार्निङ दिन्छ र तपाईले यो फेरि रिपिट गर्नुभयो भने तपाईलाई 3 चोटि पछि चाहिँ सिस्टमले डिस्क्वालिफाई गरिदिनेछ। त्यसै गरी तपाईको हरेकचोटि कुनै तपाईले फोनहरू ल्याउन खोज्नुभयो भने, तपाईले यहाँनिर इलेक्ट्रोनिक डिभाइस ल्याउन खोज्नुभयो छेउमा भने तपाईको यसरी your cellphone images capture भनेर तपाईको फोनहरू क्याप्चर गरिदिन्छ र तपाईको एक्जाम दिइरहेको ठाउँमा यदि कोही हुनुहुन्छ पछाडि तपाई बाहेक अरू कोही व्यक्तिहरू डिटेक्ट गर्यो भने उहाँहरूको पनि फोटो खिचेर तपाईको एन्टायर सबै रेकर्ड त भइ नै रहेको छ, तर यो चाहिँ रेड अलर्ट भनेर चाहिँ रिक्रुटमेन्ट अफिसर्सहरूलाई इन्डिकेट गर्नेछ। त्यसै गरी आउनुहोस् हामी सबै एक्जामहरू दिउँ, सबै क्वेसन्सहरू अटेन्ड गरौँ। यसरी क्वेसन सोधिन्छ, तपाईले एन्सर दिनुहोला। कुनै क्वेसनहरूमा एन्सर दिन छोड्नु भएको छ भने यसरी रेड देखाउँछ। जस्तै फर इक्जाम्पल तपाईले 5 नम्बरको क्वेसनको चाहिँ एन्सर दिनुभएको छैन, 8 नम्बरको दिनुभएको छैन, 9 नम्बरको दिनुभएको छैन र जुन जुनको तपाईले एन्सर दिनुभएको छ तपाईलाई यसरी ग्रिन कलरमा देखाइदिनेछ। सो यसरी तपाईले गर्नुभयो। यसरी तपाईले सबै डेमो टेस्ट दिँदाखेरि पनि तपाईले सबै क्वेसन्सहरू अटेन्ड गर्नुहोला। सबै क्वेसन्सहरू सपोर्ट गर्छ कि गर्दैन भनेर टेस्ट गर्नको लागि 30वटा र्यान्डम एन्सर्सहरू डेमो टेस्टमा तपाईले दिन सक्नुहुन्छ। यसरी हामीले 22, 30, नेक्स्ट, नेक्स्ट। तपाईलाई अब्जेक्टिभ क्वेसन्स सबमिट गर्न अगाडि चाहिँ once you have submitted you won't be able to answer any of the remaining questions भनिएको छ। अर्थात् अब तपाईले यो सबमिट गर्नुभएपछि अब्जेक्टिभको कुनै पनि एडिट गर्न सक्नुहुन्न। तपाईलाई यसमा होइन म एडिट गर्न चाहन्छु भनेपछि तपाई 5 नम्बरको क्वेसन गएर यसरी एडिट गर्न चाहिँ सक्नुहुन्छ आफ्नो पुरानो। तर एकचोटि तपाईले यहाँनिर सबमिट गरिसकेपछि तपाईले एकचोटि सबमिट गरिसकेपछि तपाईले फेरि एडिट गर्न पाउनुहुन्न र तपाईलाई यसरी सिस्टमले सब्जेक्टिभ क्वेसनतिर लानेछ। अहिलेको लागि हामीले र्यान्डम एन्सर्सहरू दियौँ सब्जेक्टिभ क्वेसनको लागि। तपाईको यहाँनिर जुन सिस्टमले मेसेज दिइरहेछ यो 5 अडियो भायोलेसन्स डिटेक्टेड भनेको चाहिँ तपाईले 5 चोटि अन्नेसेसरी एक्जाम दिँदाखेरि आवाज निकाल्नुभयो। त्यसै गरी यो 1 सेलफोन डिटेक्टेड भनेको तपाईले चाहिँ मोबाइल चलाउनु भएको चाहिँ डिटेक्ट गर्यो भनेर सिस्टमले तपाईलाई यहाँनिर इन्फर्मेसन दिइरहेको छ। यहाँ जति तपाईको इन्फर्मेसन्सहरू रेड अर भायोलेसन अलर्ट्सहरू बढ्छ त्यति धेरै चाहिँ तपाईलाई रिक्रुटमेन्ट अफिसर्सले निगरानी गरेर तपाईलाई अलार्म गर्नुहुनेछ। त्यसै गरी हामी फेरि एक्जाम दिन कन्टिन्यू गरौँ।
यसै गरी तपाईँले 10वटा क्वेसन दिइसक्नुभयो, 50 मिनटमा 48 मिनट अझै बाँकी छ। फेरि तपाईँले कुनै ट्याब खोल्न खोज्नुभयो, सिस्टमले तपाईँलाई वार्निङ दिइसक्यो। अब योभन्दा एकचोटि फेरि वार्निङ आयो भने मलाई सिस्टमले डिस्क्वालिफाई गरिदिन्छ, त्यही भएर म त्यस्तो केही पनि गर्दिनँ। म यहाँ बोलिरहेको छु, अहिले बोलिरहेको कारणले गर्दा मेरो भोइसहरू सबै यहाँ रेकर्ड भइरहेछ, कति बिचमा भइरहेछ भनेर। मैले यसरी एन्सर सबमिट गरिसकेपछि मैले फेरि पनि यदि सब्जेक्टिभ एन्सर्सहरू चेन्ज गर्न चाहन्छु भने म क्यान्सल गरेर चेन्ज गर्न सक्छु, तर अब सबमिट गरिसकेपछि मैले केही एडिट गर्न पाउँदिनँ। सो ओके गरेर एन्सर्सहरू सबमिट हुन्छ। यसरी तपाईँको एक्जामिनेसन सकिन्छ।
तपाईहरूले रोलिङ जबको माध्यमबाट कुनै पनि जब एप्लिकेसन सबमिट गर्नुभएको छ भने त्यसको सेलेक्सन प्रोसेस कहाँसम्म पुग्यो भनेर थाहा पाउनका लागि रोलिङ जबको एप्लिकेसन ट्र्याकिङ सिस्टम कसरी युज गर्ने बारेमा जानकारी दिन गइरहेको छु। यसको लागि सर्वप्रथम तपाई वेब ब्राउजरमा गएर www.rollingnexus.com/jobs website visit गर्नुहोस्। यो वेबसाइट भिजिट गरेसँगै रोलिङ जब पोर्टल खोलिनेछ र तपाईको ठिक्क गोल जब्सको माथि एउटा बटन रहेको छ, click here to track your job applications भन्ने, यसमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईलाई इन्डिभिजुअल लगइनको पेज आउँछ। यहाँनिर तपाईले कुनै पनि जब एप्लिकेसन सबमिट गर्दा बनाउनु भएको इन्डिभिजुअल एकाउन्टको युजर नेम र पासवर्ड एन्टर गर्नुहोस्। केही कारणवश युजर नेम पासवर्ड बिर्सिनु भएको छ भने फर्गट पासवर्ड गरेर नयाँ युजर नेम र पासवर्ड रिसेट गर्न सक्नुहुन्छ र लगइन गर्नुहोस्। लगइन गरेसँगै तपाईलाई यस्तो एउटा पेज खुलिनेछ। यो पेज खुलिसकेपछि एउटा ड्रप डाउन बटन आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। मैले इक्जाम्पलको लागि सानिमा ब्याङ्क लिमिटेडको ट्रेनी जुनियर असिस्टेन्ट पोजिसनमा अप्लाई गरेको थिएँ र यो पोजिसनको एप्लिकेसन स्टेटस हेर्ने हो भने एप्लिकेसन रिसिभिङ प्रोसेस अनगोइङ, अर्थात् यो पोजिसनको लागि डेडलाइन अझै सकिसकेको छैन र एप्लिकेसन्सहरू अझै रिसिभ भइरहेको छ। यसरी तपाईले रोलिङ जबको एप्लिकेसन ट्र्याकिङ सिस्टम प्रयोग गरी कुनै पनि जब एप्लिकेसनको प्रोसेस कहाँसम्म पुग्यो भनेर थाहा पाउन सक्नुहुन्छ। स्पेसली ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा अप्लाई गर्नुभएको छ भने तपाई रिटन टेस्टको लागि सर्टलिस्ट हुनुभएको छ कि छैन, इन्टरभ्यूको लागि सर्टलिस्ट हुनुभएको छ कि छैन बारे जानकारी तपाईले यो फिचर युज गरेर थाहा पाउन सक्नुहुन्छ। अन्य धेरै रोजगारीका अवसरहरूको लागि रोलिङ जब पोर्टल भिजिट गर्दै गर्नुहोला। धन्यवाद।
Nexus.